अब हामी पाहुना घर जाँदैछौँ इन्दिरा नेम्बाङको साथीको घरमा। अनि नुनाम केरुङ हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, होइन ठिकै छ हिँड्नु। अनि उपर हिँड्ने बहिनी चाहिँ हाम्रो बहिनी, तर महासोल्टिनी चाइना यङ नुनाम केरुङ। अनि हाम्रो दाजु भाउजूलाई पछाडिबाट हेर्दा छुट्नै छुट्टिँदैन, एउटै ड्रेस कोड भएकोले गर्दा। लु सेवारो लालिखर्क बतासे सामुदायिक होमस्टे पाहुना घरमा हुनुहुने सबैजनालाई हामी त आइगयौँ है। दोकानमा पनि दोकाने हुनुहुन्न, यता मोटरसाइकल पनि राख्नु भएको रहेछ, भैँसीभन्दा ठुलो। आम्मा आम्मा आम्मा, मृगा भनेको त कुकुर पो रहेछ त, कुकुरले पो स्वागत गर्छ क्या हो माई। लु सेवारो मालिकनी साहबलाई, उहाँ चाहिँ हुनुहुन्छ है, यो हाम्रो बतासे होमस्टे पाहुना घरको मालिकनी। यो सुनै सुनले लिपेको घरमा पुगियो। अनि यता माथि कालो मकै भएको घर चाहिँ पाहुना घर। अनि यता चाहिँ तिखो खालको लु पाहुनाहरू बस्नुहोस् यता। तरे भाइ युङएममा गयो तिखो लहराको फेदमा, यहाँ बसौँ न पाहुना। यहाँ हुनुहुन्छ हाम्रो नुनाम केरुङजी, ठुटे ठुटे परेको लामो नेता। अटोमा अन्य पाहुनाहरू पनि आउँदै हुनुहुन्छ। यो चाहिँ भन्नुहुन्छ भने खोर्सानीको अचार र कागतीको अचार यस्तो छ। अनि त्यहाँबाट पाहुना पातहरू भित्रै बस्नु होला नि कि पर रक्सीको कठुवा भएकोमा बस्ने?
कठै कठा भएको ठाउँ पनि रहेछ।
यता रक्सी नै पो खानुपर्छ होला, पहिला जाडो जाडो पनि छ। यहाँनिर चाहिँ रक्सी सभा सामान दरिलो।
भाउजूले बाँड्नुहुन्छ भन्नु।
यहाँनिर चाहिँ पुरानो लालटिनहरू सबै थोलीहरू ठेकीहरू यसरी सबै सुरक्षित गर्नुभएको रहेछ, अत्यन्तै राम्रो। यो बत्ती राख्ने चाहिँ सही छ है,
साँच्चै
बत्ती राख्ने। यता पाहुनाहरू बस्ने हो यताभित्र।
झ्याप्पै त पलेटी मारेर बस्नुपर्ने रहेछ है।
हामी त पाहुना आएको आमै आमै पिङ खेल्ने सानो नानी हेर त, 35 वर्ष पुग्नुलाई 5 वर्ष बाँकी रहेको नानी। तरेबा हिम चाहिँ यो रहेछ है साथीहरू। लु फेर म तरे हिम चाहिँ गएर छ ए यो लासेम तरेबा हिम यता माथि धारा माथिल्लो ताला माथि पछि जाँदाखेरि यहाँनिर कालो न कालो कालो मकै हो।
कोरियन मकै अरे हो यो।
ए त्यसो हो दाजु, यो कोरियन मकै हो।
अरे
हामी त ख्याभी माकी मात्र भन्छौँ, राँगा पो तानेर ल्याउनु भयो होला भनेको त भाइहरूले त ढुङ्गा पो तानेर ल्याउनु हो। इन्दिरा यस्तरी लाउँ भनेको क्या मैले। यो टाइपले चाहिँ यसलाई एकदम नेचुरल कङ्घाले के तुङ्लो आबा थो हिम लुङ्गिम एकदम राम्रो। यो लुवाहरूले राँगा पो तानी ल्याउनु भयो भनेको त ढुङ्गा पो ल्याउनु भएछ। लु ठिकै छ, आधोङ धोङ राँगा। लु भित्र पसेर बसौँ है पाहुना सापहरू यता मेल्लाछन् नि हात। अनि भित्र त हो पाहुना भनेको त।
नामै पाउन।
यहाँ फुलै फुल फुलेको छ। यो तल चाहिँ फिदिम नगरपालिकामाथि फक्ताङलुङ, यता फाबुङ, यस्तो यस्तो छ, रमाइलो छ। यहाँ मेरो श्रीमतीले फुल सुम्याउँदैछिन्। अनि के छ त नि?
गर्मी छ।
ए लु नमस्कार। त्यसो भए लु त यति भन्दा आजको पाहुना घरको किचनतिर लाग्यौँ है हामी त। हस् त लु सेवाहरू।